मैले लागेर स्वास्थ्य मन्त्री उपेन्द्र यादव हुँदाखेरि स्वीकृति गराएको 50 शय्याको दार्चुलाको जिल्ला अस्पताल नमुनाको रूपमा बनिरहेको छ, तपाईँहरूले हेर्दा हुन्छ। अब भ्रम त के छ भने यहाँ पालिकाका मेयरहरू पनि कोही ओभरसियर आएको उसँग फोटो खिचेर चाहिँ हाम्रो पहलमा हुँदैछ भनेर भन्छन्, तर त्यो पालिकाले गरेर हुने कुरा होइन, त्यो सङ्घीय सरकारले कति वर्ष अगाडिको निर्णय हो। त्यो बेला को कहाँ थियो? 2 वर्ष त त्यो महाकाली नदी किनार हुँदैन, त्यहाँ पुग्दैन। उनीहरूको सहरी विकासको नम्सले महाकाली किनारको 50 मिटरभित्र भवन बनाउन नहुने भनेर रोकिएको हो। कति मेहनत गरेर जबरजस्ती त्यहाँ चाहिँ काम आजको 2 वर्ष पछाडि यो मलाई लाग्छ क्षेत्रकै सबभन्दा शानदार अस्पताल भवन बन्ने धेरै ठुलो परियोजना हो। त्यो धेरै ठुलो 50 शैय्याको अस्पताल बनिरहेको छ, तपाईँहरूले पनि निरीक्षण गर्नुहोला। अझ मेन बिल्डिङ त बनिरहेको छ। मेन बिल्डिङ भनेको चाहिँ पुरानो घर भत्काएर त्यहाँ बन्ने छ, 4 तले बन्छ। त्यसमा चाहिँ धेरै ठुलो सेवा सुविधा सहितको त्यो हस्पिटल निर्माण भइरहेको छ। त्यो मलाई लाग्छ त्यो महत्त्वपूर्ण दार्चुलाको विकासको लागि महत्त्वपूर्ण काम हो। 3 अर्ब 27 करोडको कालोपत्रे सडक एकै वर्षमा स्वीकृति भएको दार्चुलाको इतिहासमा मलाई यो लाग्छ पहिलो इतिहास। चमेलिया परियोजना पछाडि यत्रो ठुलो विकास निर्माणको प्याकेज इतिहासमा आज आएको छ र म चुनौती दिन चाहन्छु भविष्यमा कुनै अरूले ल्याओस्, त्यो चुनौती पनि म दिन चाहन्छु। अब यसमा पनि भ्रमका कुराहरू छन्, यसमा भ्रमका कुरा हुन्छन् भन्ने थाहा पाएर मैले निर्णय गर्दाखेरि नै त्यसको निर्णय कपीमा तपाईँहरूले पनि देख्नु भएको छ। निर्णय कपीमै यो कुन प्रक्रियाबाट यो हामी सबै तपाईँहरूलाई वितरण गर्छौँ। यो निर्णय कपी देखेका प्रक्रियाहरू यहाँ छन्। त्यो मैले खालि कुरा मात्रै के गर्न खोजेको हुँ भने त्यो दार्चुला जिल्लाको विकासको एउटा मेगा प्रोजेक्ट हो। 3 अर्ब 27 करोडको प्रोजेक्ट यहाँ लागू हुँदाखेरि कमसेकम त्यसको आधा बजेट जिल्लामा रहन्छ, गरिबको घरमा जान्छ, मजदुरीमा जान्छ। एउटा त्यसको ठुलो सम्भावना, एकातिर यातायातको पूर्वाधार, दुम्बासी जनताहरू पक्की रोडबाट जान सक्छन्, लेकमतिरका जनताहरू उकुसम्म पक्की रोडमा जान सक्छन् भने त्यसबाहेक पनि रोजगारी सिर्जना हुन्छ। त्यो एकदम ठुलो मलाई लाग्छ, धेरै ठुलो दार्चुलाको विकास निर्माणको लागि यो कोरिडोरभित्र कालोपत्रेको यो मात्रै हो, म तपाईँहरूलाई बताउँछु। फेरि यो आफै भएको भन्ने पनि, आफै भएको भन्ने त बैतडीमा पनि छ कोरिडोर, त्यहाँ खुलेको खै, डडेलधुरामा पनि पर्छ कोरिडोर, कञ्चनपुरमा पनि पर्छ कोरिडोर। कालोपत्रेको 3 अर्ब 27 करोडको केवल केवल दार्चुलाको भूभागमा मात्रै खुलेको टेन्डर हो। यो हामीले त्यो बेला स्पेसली रूपमा हामीले विनियोजन गराएर खोलेको प्रोजेक्ट हो। अर्को तपाईँहरूले देख्नु भएको छ, हामीले गत वर्ष एउटा समग्र विद्युतीकरणको कार्यक्रम अगाडि सार्यौँ। अहिले पाइलट प्रोजेक्टको रूपमा 7 जिल्लामा लागू गर्ने, जहाँ एक डेढ वर्षको समयभित्र सम्पूर्ण विद्युतीकरण गर्ने। पाइलट प्रोजेक्ट भनेको के हो भने देशभरिका 7 जिल्ला छनौट गर्ने, त्यसमा चाहिँ 1.5 वर्षमा सम्पूर्ण घरधुरीमा विद्युत पुर्याउने र त्यसलाई केन्द्रमै छुट्टै आयोजना बनाएर केन्द्रबाटै हेर्ने, त्यो किसिमको कार्यक्रममा हामीले दार्चुला जिल्लालाई मैले समावेश गरेँ। 95 करोडको भर्खरै टेन्डर खोलेर मलाई लाग्छ सम्झौताको अब म्याद सिद्धिँदैछ, 1.5 वर्षको उसको म्याद हुन्छ र मलाई विश्वास छ अबको 1.5 वर्षमा दार्चुला जिल्लाको भूभाग कहीँ कतै कुनै टोल एकाध घर छुट्लान्, तर चाहिँ कुनै पनि एरिया छुट्दैन। यसको सुनिश्चितता भइसकेर यो निर्माण चरणमा गइसकेको छ। र इतिहासमा यो विद्युतीकरण हाम्रो जिल्लामा त पहिले त 3 70 भन्दा अगाडि त 2 करोड 3 करोड आउँथ्यो, मैले धेरै जोड गरेर 6 करोड एकचोटि 9 करोडसम्म पुर्याएँ दार्चुला विद्युतीकरणमा। तर एकैचोटि 95 करोड विद्युतीकरणमा स्वीकृति भएको यो दार्चुलाको लागि ऐतिहासिक काम हो। यसलाई पुष्टि तपाईँहरूले गर्दा हुन्छ। यसमा म कसैसँग छलफल गर्न पनि तयार छु र म आशा राख्छु आगामी दिनमा यो कार्यक्रम सफल हुने कुरामा सबैको सहयोग रहोस्। गोकर्णेश्वर एयरपोर्ट जसमा थुप्रै समस्याहरू थिए, प्राविधिक हिसाबले यहाँ सम्भव छैन भनेर गोकर्णेश्वर एयरपोर्ट रिजेक्ट भइसकेको थियो। 2072 सालमै हामीले बजेट भाषणमा यसलाई पारेर पाटन र गोकर्णेश्वरको सँगै हामीले यसको चाहिँ सम्भाव्यता अध्ययन गर्न पठाएको। पाटनको सम्भाव्यता अध्ययन देखियो, गोकर्णेश्वरको चाहिँ गोकर्णेश्वर एयरपोर्टको अगाडिपट्टि रहेको पुलको एरियाले गर्दाखेरि उनीहरूको प्राविधिक नम्सले पुलको माथिल्लो भागले गर्दाखेरि यहाँ सम्भव छैन, अगाडि रहेका घरहरूको उचाइले पनि सम्भव छैन भनेर नेगेटिभ रिपोर्ट आएर 2 वर्ष ढिला भयो। धेरै मेहनत गरियो, आफै आए, कन्सल्टेन्सीको सर्वेको बेला म आफै आएँ, धेरै उपाय निकालियो। आज त्यसलाई 3 मिटर माथि उठाएर भए पनि चलाउनु पर्छ भनेर त्यो सुरुवात भएको छ। 50 करोडको हाराहारीमा अर्थ मन्त्रालयले सोच सुनिश्चित गरेर टेन्डर निकाल्नु भनेर निर्णय गरिसकेको छ। त्यो 3 वर्षीय योजना हो।
एक वर्षमा कमसेकम पनि 10-15 करोड, यो फर्स्ट वर्ष 10 करोड हामीले खर्च गर्ने गेस गरेका थियौँ, सेकेन्ड वर्ष 20 करोड, थर्ड वर्ष 20 करोड। तर आज अस्ति मैले सुन्दैछु 2 करोड कति पठायो भनेर हाम्रा प्रेम आले मान्यजीलाई बधाई छ भनेर हाम्रा साथीहरू ताली पिटिरहेको छ। 50 करोडको योजना स्वीकृति भइसकेको छ। एउटा सरकारले स्रोत सुनिश्चित गरेर टेन्डर प्रक्रियामा गइसकेपछि फेरि कसैले छुट्याउनै पर्दैन, त्यो अटोमेटिक आउनुपर्छ, आउँछ। यस कारणले त्यो एउटा ठुलो परियोजना हो। केही नभए पनि त्यो अल्पत्र पर्नुभन्दा अब काम जान्छ अगाडि। त्यो पनि हामीले निकै डिजाइन राम्रो बनाएका छौँ। त्यसका स्ट्रक्चरहरू, त्यसका आधारभूत संरचना 50 करोड भनेको त्यसमा थुप्रै कामहरू, अत्याधुनिक विमानस्थल बन्छ। थोरै ढिलो भयो, 4-5 वर्ष ढिलो भयो अगाडि हुनुपर्ने हो। म जनसमुदाय समक्ष माफी माग्न चाहन्छु, तर 5 वर्ष ढिलो भए तापनि त्यो अत्यन्त आधुनिक बन्नेछ। बैतडीको पाटन एयरपोर्ट 13-14 करोड बजेटबाट बनेको, तर हामीले 50 करोडमा यो बनाइरहेको छौँ भने यसमा अत्याधुनिक विभिन्न संरचनाहरू, विभिन्न स्ट्रक्चरहरू धेरै अत्याधुनिक बन्नेछन्, राम्रो बन्नेछ। 4 वर्ष ढिलो बने तापनि यो एकदम भव्यताका साथ यो सम्पन्न हुनेछ। यसबाहेक हामीले खानेपानीको क्षेत्रमा बहुत उल्लेखनीय काम गरेका छौँ। पहाडी क्षेत्रको खानेपानीमा यो डिजाइन, यो इस्टिमेट मैले सुरुमै 70 सालदेखि नै जनताले खानेपानी पाउनुपर्छ भन्ने मेरो मूल उद्देश्य हो। मैले पहिले खानेपानीमा धेरै छलफल गर्दाखेरि भारततिरको टेक्निक ल्याएर कहीँ ड्रिलिङ गरेर तलबाट पानी निकालेर पम्पिङ गर्ने हो कि भन्ने पनि धेरै ट्राई गरेँ, अध्ययन पनि गरेँ। तर हाम्रो धेरै ठाउँमा गाडी नपुगेको हुनाले त्यो सम्भव नहुने भएपछि अब लिफ्टिङबाट हामीले खानेपानी पुर्याउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। आज त थुप्रै जिल्लाहरूमा गरिरहेका छन्। आज प्रत्येक ठाउँमा दिनदिनै सुनिरहनु भएको छ, जहाँ खानेपानी नपुगेका ठाउँमा लिफ्टिङबाट खानेपानी पुगिरहेका छन्। सुदूरपश्चिमकै पहाडी जिल्लाको सबभन्दा ठुलो, पूर्वमा त ठुल्ठुला योजना छन्, 5 थर ताप्लेजुङतिर 50 करोडका पनि छन्, तर सुदूरपश्चिमकै पहाडी जिल्लाको सबभन्दा ठुलो परियोजना चमेलियाबाट पानी तानेर कुणी कुस्कणादेखि त्यो एरियाका 1340 घरधुरीलाई पानी पुर्याउने 1400 घरधुरीको योजना एउटा दार्चुला जिल्लाको इतिहासमा एउटा नमुना योजना हो। झन्डै 1400 घर परिवारमा त्यत्रो खानेपानी योजना अहिले चलिरहेको छ। तपाईँहरू हेर्नुहोला, तल द्रुत गतिमा काम भइरहेको छ, तपाईँहरूले हेर्दा पनि आनन्ददायक लाग्ने र त्यसमा चाहिँ काम सुरु भइरहेको छ। त्यो परियोजना हामीले स्थापित गर्न सफल भयौँ। यो हाम्रो खलङ्गा खाप देथलादेखि लिएर खण्डेश्वरीसम्मको सडक मार्मा क्षेत्रको अत्यन्तै विकट ठाउँ छ। त्यसलाई कम्युनिकेसन, त्यसलाई कनेक्टिभिटीमा जोड्नुपर्छ भनेर हामीले पहल गऱ्यौँ। सुरुवातमै प्रदेश नबन्दा नै देथलाबाट कालोपत्रे सुरुवात त्यो बेला 35 करोड बजेटको विनियोजन गरेर मैले सुरुवात गराएको थिएँ। पछि त्यो सडक प्रदेशमा गयो। प्रदेशमा जाँदाखेरि हामीहरूले त्यो सडकलाई प्रदेश गौरवको रूपमा सहभागी गरायौँ। त्यो बेला नेकपा हाम्रो एकीकृतै थियो। हाम्रो मान्य सन्तोष धामी, मान्य गेल्पु बोहराजी लगायत हामी सबैको हाम्रो सहमतिमा त्यो सडक प्रदेश गौरवमा गयो। तर प्रदेश गौरवमा गए पनि प्रदेशको बजेटले त्यो ढिलो हुन्छ भनेर मैले गत वर्षको बजेटमा एउटा रणनीतिक सडक अन्तर्गत हामीले निर्देशिका बनायौँ। 60 करोड बजेट विनियोजन गर्न लगायौँ। त्यो 60 करोड बजेटबाट आज 10 किलोमिटर प्रदेशले कटिङ गरेको ठाउँबाट हुपरीसम्मको कालोपत्री, 10 किलोमिटर बिटुलेबाट झन्डै लटनाथभन्दा पनि अगाडि पुग्छ त्यसको कालो पारीबगरसम्मको कालोपत्रे सडकको अस्ति नै टेन्डर निस्केको तपाईँहरूको हातमा पनि छ, त्यो निस्किसकेको छ। अब त्यो भोलिको दिनमा काम हुन्छ। नेपाली सेना मार्फत सञ्चालित छ। अब यो वर्ष त उनीहरूको तयारी चरण भयो हुनाले धेरै काम गरिरहेका छन्, तर नेक्स्ट इयरमा उनीहरूले द्रुत गतिमा काम गर्छन्। उनीहरूसँग कोअर्डिनेसन भइरहेको छ। मलाई लाग्छ सेनाले धेरै नभए पनि 5 वर्षभित्र हाम्रो सीमासम्म सडक पुर्याउने किसिमको उनीहरूको लक्ष्य छ। त्यो लक्ष्य पनि पुरा हुनेछ। त्यो भोलि दार्चुला जिल्लाको धेरै सामरिक रूपले, रणनीतिक रूपले विभिन्न किसिमले महत्त्वपूर्ण कार्य पनि ठुलो सङ्घर्षका बावजुद अहिले सितिमिति त्यो कार्यक्रम नेपाली सेनालाई दिन सकिने अवस्था हुँदैन। धेरै वर्षको मेहनतले, जोडबलले त्यो कुरा गरिएको छ। त्यो पनि दार्चुला जिल्लाको विकासको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। मैले अहिले धेरै फुटकर कुराहरू राख्न खोजेँ होइन, मैले खालि के कुरा राख्न खोजेँ भने सङ्घबाट टुक्री योजना ल्याएर बर्बाद गर्नुभन्दा जिल्लाको विकासका योजनाहरू ल्याउने नेताहरूमा सोच आओस्। आज के भइरहेको, अहिले पनि योजना आइरहेछन् सङ्घबाट। अनि कस्ता योजना गरिरहेछन् भने व्यक्ति कार्यकर्ता छानेर उसलाई 20 लाखको कुनै खोलामा चाहिँ जाली भर्ने, 10 लाखको कसैलाई चाहिँ कहीँनिर यसो योजना भन्दा पनि त्यसबाट जीविकोपार्जन गर्ने काममा लागिरहेको।
आजभोलि पनि प्रदेश र केन्द्रका योजना हेर्नुहोस् तपाईँहरू के आइरहेछ, किनभने यो दुईटा मध्ये एउटै हुन्छ। मसँग पनि चुनौती थियो, मसँग पनि कार्यकर्ताको लोड थियो, जम्मै काम सँगै हुँदैन। यदि खुद्री योजनामा लाग्ने हो भने अर्थ मन्त्रालयले कसैले त्यति मात्रै दिन्छ, ठुला योजनामा लाग्ने हो भने ठुलै जम्मै दिँदैन, ठुलामा पनि पैसा हाल्दैन। आखिर बजेट त नेपालसँग कम छ, हाम्रो देशको बजेटको अवस्था कम छ। मैले 20-30 करोडका 5-10 लाखका 200-300 योजना लिएर प्रत्येकका कार्यकर्ताहरूको खुसी पार्न पनि सकिन्थ्यो। र मैले के सोचेँ भने यो अवस्थामा जब मेरो अलिकति मैले एउटा ठाउँ पाएका छौँ, यो अवस्थामा मैले ती विलिन हुने किसिमका योजनाहरू, खुद्रे योजनाहरू, व्यक्तिमुखी योजनाहरू भविष्यमा कसैले त्यसको केही गर्दैन, जिल्ला जनताले पनि त्यसमा लाभ पाउँदैन, योतिर ध्यान दिनुभन्दा यी 3-4वटा कामहरू मैले गर्नुपर्छ। यदि यो गर्न सकेन भने मलाई जिन्दगीभरि पश्चाताप हुनेछ भन्ने मलाई लाग्यो। मैले मेरो कार्यकालमा यो पिचको हाल्न सकेन, अहिले मैले चाहिँ एयरपोर्टको हाल्न सकेन, अहिले मैले चाहिँ माथिल्लो सडकको मारमात्रेको सडकमा पिच गर्न सकेन, अहिले मैले चाहिँ कुणी खानेपानीमा पैसा हाल्न सकेन भने भोलि त म सक्दैन। भोलि त अब एउटा जनप्रतिनिधिको नाताले त हामीले आवाज उठाउने हो, कति सुन्छन् भन्ने कुरामा एकदम ध्यान केन्द्रित गरेपछि आज मैले गर्वका साथ भन्छु, झन्डै 7 अर्ब बराबरको बजेट हाम्रो पार्टीको सरकार आउँदाखेरि र म मन्त्री हुँदाखेरि छोटो समयमा 2-3 महिनाको समयमा, मलाई लाग्छ एक वर्ष बस्न पाएको भए हामी यो जिल्लाको विकासको कायाकल्प गर्छौँ। झन्डै तपाईँको चाहिँ 3 महिनाभित्रको काम गर्न पाएँ। मैले अझ पछि वैशाख महिना कामै गर्न पाइनँ, वैशाखको 18-19देखि घर परिवारमा कोभिड भयो, 27 मैले कमसेकम 7 अर्बभन्दा बढीको परियोजना दार्चुला जिल्लामा हालेको छु। त्यो भविष्यको लागि दार्चुला जिल्लाको विकासको मेरुदण्ड हुनेछन् र यिनै परियोजनाहरू भोलि मान्छेहरूले उद्घाटन पनि गर्नेछन्।